साथीको लागि यो हात फलाम हो, तर दुश्मनको लागि यो हात सलाम हो। डाइरेक्टर साहबले डायलग उल्टो बोल्यो भन्ने विचार गर्नुभएको होइन, डायलग यही नै बोले हो, खासमा यही नै हो। साथी भनेको त आफ्नो जे भने नि हुन्छ, जे गरे पनि हुन्छ, केही डर हुँदैन, तर दुश्मनसँग त डर हुन्छ नि, मारिदिन पनि सक्छ। त्यस कारणले गर्दाखेरि दुश्मनको लागि यो हात सलाम हो भनेर चाकडी गरेको के, चाकडीवाला डायलग। यो रिमिक्स डायलगसँगै स्वागत छ यहाँहरू सबैलाई फिल्मी किरोमा यो डाइरेक्टर साहबको तर्फबाट। अब फिल्मी किरोमा यो डाइरेक्टर साहबले आफ्नो वर्णन गरिरहनु पर्दैन, किन भन्दाखेरि आफ्नो वर्णन आफैले गर्नु पनि हुँदैन, म गर्दा पनि गर्दिनँ। म हलिउडदेखि बलिउडसम्म काम गरेँ भन्ने कुरो म तपाईँहरूलाई सुनाउँदा पनि सुनाउन्न, किन भन्दा सुनाउन पनि हुन्न। मैले इन्डियाका कति डाइरेक्टरहरूसँग काम गरेँ, मैले नेपालका कति डाइरेक्टरहरूलाई, मैले नेपालका कति कलाकारहरूलाई सिकाएँ भन्ने कुरो मैले तपाईँहरूलाई भनिरहनु पनि पर्दैन, मैले भन्दा पनि भन्दिनँ। र म के भन्छु भन्दाखेरि आजको फिल्मी किरोमा मैले के के लिएर आएको छु भन्ने कुरो यो देखाउँदैछु फिल्मी झलकबाट। निशा अधिकारी नेपालकी नायिका, कसैले भन्छन् यिनलाई राम्री नायिका, कसैले भन्छन् यिनलाई चाम्री नायिका।
उ गरेर चाहिँ त्यहाँ ऊ देखाएर हुन्छ, पावर देखाएर हुन्छ, फुल ट्याङ्की तेल हालेर त्यहाँबाट जाने। तिमीले के भन्नु खोजेको के हो? सिङ्गल सिङ्गल भिड्ने हो?
ओहो, यो कस्तो खतरै हुँदो रहेछ।
ए सरी भाइ, यो झरे चाहिँ मेरो चस्मा पनि फुट्यो कि क्या हो?
भाउजूको नारी समात्छस् ल।
हैट, ग्वाम्मै जुठो हाल्यो।
म माथि पोखिएका छालहरूलाई त शान्त बनाउन सकौँला म, तर मेरो कारणले तिमी र तिम्रो परिवारले सहनु पर्ने कलङ्कको बेगलाई रोक्न सक्दिनँ म।
ह्या, don't worry, नाकाबन्दी लगाइदेऊ त रोकिहाल्छ। मलाई अरू कुरो थाहा छैन, म तिमीलाई माया गर्छु भनिसकेपछि गर्छु गर्छु, बुझ्यो? फिल्मी झलक हेरेर थाहा पाइसक्नु भएको छ आज यो डाइरेक्टर साहबले फिल्मी किरोमा के के लिएर आएको छ भन्ने कुरो। अब यसपछि भने कार्यक्रममा पालो भएको छ फिल्मी चक्करको। आजको फिल्मी चक्कर नम्बर 1 मा यो डाइरेक्टर साहबले के सोचेको छ भन्दाखेरि नेपाली फिल्ममा अधिकांश देखाइने डायलग अथवा यो दृश्यको बारेमा कुराकानी गर्दैछ। धेरैजसो एउटै हुन्छ, जस्तो एउटा प्राय फिल्ममा टुट्दै नटुट्ने संवाद अथवा टुट्दै नटुट्ने दृश्य भनेको के हुन्छ भन्दाखेरि, जस्तै म हिरोको बाउ भए मानौ, हिरोको बाउ भए, हिरो उता पछाडिबाट बोलिरहेछ मेरो छोरो, के के भन्छ के के भन्छ के के भन्छ के के भन्छ के के भन्छ। त्यसपछि हिरोको बाउको डायलग, बस बस छोरा बस, यहाँभन्दा एक शब्द पनि नबोल, मलाई तेरो बकवास सुन्नु छैन। उतापट्टि हिरोइनले हिरोलाई केही भनेर गाली गर्यो भने पनि फेरि हिरोले नै उता त्यही भन्छ, बस रिता बस, म तिमीसँग बोल्नु छैन, मेरो मनमा तिमीले कति चोट पुर्याएकी छौ रिता, त्यो तिमीलाई के थाहा। अब अर्को फेरि एउटा डायलग हुन्छ, कस्तो हुन्छ भन्दाखेरि एउटा पात्रले रक्सी खाइरहेको हुन्छ, रक्सी खाइरहेको बेलामा अर्को पात्रले सम्झाउन खोज्यो, अर्को पात्र बढी बोल्यो भने ऊ बोलिरहने क्रममा एउटा चिज कसरी भन्छ म त्यो देखाउँदैछु। I have lost her, I have lost her. मैले उसको लागि आमा बाबु सबै त्यागे, सारा संसार त्यागे, तर आज उनले मलाई छोडेर गए। म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन, बुझ्यो, म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन। यो बेलामा ठ्याक्कै अगाडिकोले यो के भन्दैछस् त, यो के भन्दैछस् त भनेर यदि भनिदियो भने ठ्याक्क त्यो कन्टिन्यू, म यो संसारमा बाँच्नको कुनै अर्थ छैन, यो के भन्दैछस् त, मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु। ठ्याक्कै के त्यो हिन्दी फिल्ममा पनि देखाउँछ कि यो शाहरुख खानहरूले बढी गर्छन्, मैले सिकाउँदाखेरि त्यति बेला ठ्याक्कै एउटा यो कपी। अनि अर्को के छ भन्दाखेरि एउटाले गलत काम गर्न लायो, सम्झाउँदा सम्झाउँदा अर्को पात्रले मान्दै मानेन। म बाँच्दिनँ भयो संसारमा, बाँच्दिनँ, म मर्छु भनेर मर्तेल खनेर आएछ। तिमी नमर न, प्लिज प्लिज रोक रोक, तिमी यो काम गर्न नगर, आफूले आफूलाई जलाउनु हुँदैन। ऊ जलाउन खोजिराखेको हुन्छ, म मर्छु म मर्छु म मर्छु। त्यसपछि जति सम्झाउँदा नमानेपछि त्यसपछि अर्को पात्रले एक झापड हान्छ। एक झापड हानेपछि अनि त्यसपछि त्यो दोस्रो पात्रले बल्ल गरेर सम्झिन्छ। यस्ता किसिमका दृश्य अधिकांश देख्न पाइन्छन् नेपाली फिल्ममा, होइन र? निशा अधिकारी नेपालकी नायिका, कसैले भन्छन् यिनलाई राम्री नायिका, कसैले भन्छन् यिनलाई चाम्री नायिका हो। यिनी फिल्म खेलेर कतिको सफल भएकी छिन् त्यो त आफ्नो ठाउँमा छ, तर यिनी कहिले सगरमाथा चढ्छिन्, कहिले अफ्रिकाको हिमाल चढ्न जान्छन्, कहिले कपाल खौरेर मुडुरै बनाउँछिन्, बिरालो बोकेको ट्याक्क फोटो राखेर फेसबुकमा राख्छिन्, हो, कहिले ट्रेकिङ गर्न भनेर जान्छन्। फिल्म खेल्नभन्दा यिनलाई त यो पेसा एकदमै फापिरहेछ जस्तो लाग्छ। बेचारा गोपाल कायस्थ बेकारमा यो निशा अधिकारीलाई लियो भने लागिरहेछ। ल हेर, गीतको सुटिङ एउटा बाँकी छ, कहिले फुत्त उता जान्छन्, कहिले फुत्त उता जान्छन्। अब अर्कोलाई राखौँ कसरी राखौँ, त्यत्रो फिल्ममा उनलाई खेलाइराखेको छ होला। अब यिनलाई साह्रै साह्रै गाह्रो परिरहेछ। अब यसो विचार गर्छु कि धेरैजसो नेपाली फिल्ममा यही कुरामा विवाद आउँछ। सुटिङ हुँदा हुँदै एउटा क्यारेक्टर कता गइदिइराखेको हुन्छ, कोही बिरामी भइदिइराखेको हुन्छ, कोही बिहे गर्न भनेर जान्छ, कोही घुम्न भनेर जान्छ, होइन? जब एउटा एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भइसकेपछि यसरी फिल्म चाट्टै छोडेर जानु भनेको त आफ्नो लागि पनि त हानिकारक हो भन्ने कुरा खै बुझेको। तर गोपालजी यो पनि आधा दिनुभएको थियो होला, त्यही भएर उनले नै आधैमा छोडेर गएन होला। त्यसकारण म दुइटै पक्षलाई आग्रह गर्छु, कलाकारले पनि सुटिङ छोडेर यसरी जान हुन्न र निर्माताले पनि यदि दिनुभएको छैन फिल्म चलेर हुन्छ, घर चल्न परेन, खै कुरो बुझे, निर्माताले पनि यो कुरोको विचार गर्नुपर्छ। अनि मात्र हाम्रो चलचित्र राम्रो चलचित्र बन्छ कि कसो।